भएको छ। हामीलाई जरुरत त रबि लामिछाने गरेछ, हामीले नहुने काम गरेछौँ र आज हामीलाई देशलाई चाहिने मान्छेलाई चाहिँ हामीले गो ब्याक भन्न चाहिँ अलिकति हतार गरेछौँ कि भन्ने चाहिँ उहाँहरूको मनस्थिति हो। जेनजी पुस्ताले पनि हिजो आज चाहिँ हजुरले उहाँहरू पछुताउनु भएको छ, हामीले हिजो गल्ती गरेछौँ, रबि लामिछानेलाई हामीले गो back go back go back go back भन्दै गर्दाखेरि उहाँहरूले आज चाहिँ हामीले यो ठुलो गल्ती गरेछौँ र हामी आज यो गर्न नहुने काम गरेछौँ भनेर उहाँहरूले अहिले पछुतो मानिरहनु भएको हुँदा उहाँहरू पनि आउनुहुन्छ, उहाँहरूलाई पनि उहाँहरू पछुताउनु भएको छ।
तपाईँलाई थाहा छ गो ब्याक jail भनेर भन्नुभयो। ए जेन्जीहरू पछुतायो अहिले।
किनभने यो देशमा रबि लामिछानेको विकल्पहरू रहन्छ। यी भ्रष्टाचारीहरूले आज दिनदिन यी युवाहरूलाई जसरी कोच्दैछन्, त्यो जेल कोच्ने अहिलेकै गृहमन्त्री ओमप्रकाश अर्यालजीले हिजोको त्यही जेएनजीको रगत 76 जनाको रगतमा होली खेलेर चाहिँ उहाँ जब गृहमन्त्री बन्नुभयो र उहाँले त्यो मागलाई सम्बोधन गर्न नसकिकन जब भ्रष्टाचारी केपी ओली रमेश लेखक जस्ता हत्यारालाई नसमातिकन ती जेएनजी युवाहरूलाई नै समात्न थाल्नुभयो।
इच्छाराम तामाङ आफै सहकारी सञ्चालक भए, रबि लामिछाने लोन लिएको छ भने हेर्नुहोस्, लोन लिएको छ भने सहकारीले समात्न पर्ने हो रविलाई, सरकारले समात्ने होइन। सहकारीले मेरो लोन तिर भनेर समात्न पर्ने हो नि, होइन र? कि सञ्चालक हुनु पर्यो रबि लामिछाने सहकारीको। त्यस कारणले गर्दाखेरि उनीहरूले यो प्रतिशोध भनेको त स्पष्ट भइरहेको छ नि। इच्छाराम तामाङको त अरबौँ छ त कसरी उसले तिर्न सक्छ भन्नु न? तिर्न नसक्ने भएपछि 2-3 वर्ष जेल बस्छ, निस्किन्छ फटा भनेर।
डाक्टर सुनिल शर्माले भन्ने सुन्नु भएन, डाक्टर सुनिल शर्माले भनिसक्नुभयो नि, तपाईँहरूले श्रीमान कुनै दिन तपाईँहरूलाई यो दिन नआओस्, उहाँकै शब्दमा यो दिन नआओस्, तपाईँहरूलाई तानी तानी हिजो त न्यायालय मात्रै जलेको थियो, भोलि तपाईँहरू खोजी खोजी न्यायमूर्तिहरू जलाउने दिन नआओस्।
नेपाली काङ्ग्रेसका मान्छेहरूले रबि लामिछाने ठिक छ भनिरहेको छ एकातिर, होइन भन्नुहोस् न? भित्र जेलमा राखिराख्दा त आम जनताहरू त झन् राष्ट्रिय स्वतन्त्र पार्टीमा देख्नु होइन, प्रत्येक दिन जस्तो चाहिँ भित्री राखेको छ। यो त काठमाडौँमा भयो, काठमाडौँ भएको मात्रै यहाँ चाहिँ पार्टी प्रवेश गरेका छन्, तपाईँलाई थाहा छ नि। गाउँ गाउँमा तपाईँहरू जानुभयो भने छ नि, गाउँ गाउँमा गएर जानुहुन्छ भने लाइट बालेर खोल्न पर्ने अवस्था, हेर्न पर्ने अवस्था चाहिँ काङ्ग्रेस एमालेको छ। तसर्थ यिनीहरू आत्तिएका छन्, छटपटिएका छन्। हामी उहाँहरूलाई के आग्रह गर्छौँ भने तपाईँहरूले जनतालाई सुशासन प्रत्याभूति गर्न नसकिसकेपछि, तपाईँहरूले जनताको मन जित्न नसकिसकेपछि आम जनताहरूले परिवर्तन खोजेका छन्, नेपाली जनताहरूले परिवर्तन साधेका छन्।
यो देशमा भ्रष्टाचार भयो, मैले 25वटा फाइल खोल्दै गर्दा मैले आज जेलको चिसो कठङ्ग्रिँदो मलाई बन्दी बनाएर मलाई हावा पनि नछिर्ने ठाउँमा लगेर त्यसरी राखियो भने, उहाँलाई त्यसरी राखियो भनेर त उहाँले भन्नुभयो। आज सबै जनताले थाहा पाएन रबि त निर्दोष रहेछ, रविलाई निकाल भनेर त हाम्रो लगभग 40-45 लाख।
अब तपाईँले भन्न खोज्नुमा त्यसो भए रबि लामिछानेले अब जेन्जी हटाउने नयाँ संविधान लेख्दै हुनुहुन्छ जेलबाट।
त्यो हेर्नुहोस् न, तपाईँहरू यहीँ हुनुहुन्छ, तपाईँहरू मभन्दा अझ एजेन्ट हुनुहुन्छ, म त अहिले लगभग 40-50 वर्षको मान्छे। तपाईँहरूले हेर्नुहोस्, रविजी हाम्रो सभापतिजीले लेखेको संविधान र त्यो संरचना भोलि तपाईँहरूले स्वागत योग्य, तपाईँहरूले नै फुलमाला बर्सेर यो चाहिँ हाई हाई गर्नुपर्ने अवस्था आउन सक्छ। जब ल्याउनु भयो उहाँहरूलाई स्वागत योग्य कुराहरू गर्नुभयो र उहाँहरूलाई स्वागत पनि गर्न हामी आतुर पनि छौँ। उहाँहरूको र हाम्रो एजेन्डालाई उहाँले समर्थन गर्नु भनेको यो देशको समर्थन हो, जनताको समर्थन हो। जनताको समर्थनलाई उहाँहरूले समर्थन गर्नुभएको हुँदा उहाँहरूलाई हामी फुलमाला लिन त हतार हुनै पर्ने कुरो हो।
अब जनताले विशेष गरी राजसभाप्रति रबि लामिछानेप्रति सहानुभूति देखाइराख्दाखेरि तर जेन्जी पुस्ताले चाहिँ तपाईँहरूलाई पत्याएन नि, किन हो ठ्याक्कै बताइदिनुहोस् न।
होइन, जेनजी पुस्ताले पनि हिजो आज चाहिँ हजुरले उहाँहरू पछुताउनु भएको छ, हामीले हिजो गल्ती गरेछौँ, रबि लामिछानेलाई हामीले गो back go back go back go back भन्दै गर्दाखेरि उहाँहरूले आज चाहिँ हामीले यो ठुलो गल्ती गरेछौँ र हामी आज यो गर्न नहुने काम गरेछौँ भनेर उहाँहरूले अहिले पछुतो मानिरहनु भएको हुँदा उहाँहरू पनि आउनुहुन्छ, उहाँहरूलाई पनि उहाँहरू पछुताउनु भएको छ।
तपाईँलाई थाहा छ गो ब्याक jail भनेर भन्नुभयो। ए जेन्जीहरू पछुतायो अहिले।
किनभने यो देशमा रबि लामिछानेको विकल्पहरू रहन्छ। यी भ्रष्टाचारीहरूले आज दिनदिन यी युवाहरूलाई जसरी कोच्दैछन्, त्यो जेल कोच्ने अहिलेकै गृहमन्त्री ओमप्रकाश अर्यालजीले हिजोको त्यही जेएनजीको रगत 76 जनाको रगतमा होली खेलेर चाहिँ उहाँ जब गृहमन्त्री बन्नुभयो र उहाँले त्यो मागलाई सम्बोधन गर्न नसकिकन जब भ्रष्टाचारी केपी ओली रमेश लेखक जस्ता हत्यारालाई नसमातिकन ती जेएनजी युवाहरूलाई नै समात्न थाल्नुभयो। त्यो भएर चाहिँ उहाँहरूले अहिले पछुतो गर्नुभयो कि अब हामीलाई चाहिँ भोलि यिनै रह्यो भने यिनै नै रगतमा होली खेलिरहेकाले चाहिँ हामीलाई चाहिँ केही सिद्ध्याउँछन् कि भन्ने पछुतो गरेर उहाँहरू पनि आउनलाई आतुर हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अहिले रबि लामिछानेको खोजी चौतर्फी भयो त्यसैले।
उहाँहरूले देखिरहनु भएको छ नि, प्रत्येक मिडियामा बोलिरहनु भएको छ, हामीलाई जरुरत त रबि लामिछाने गरेछ, हामीले नहुने काम गरेछौँ र आज हामीलाई देशलाई चाहिने मान्छेलाई चाहिँ हामीले गो ब्याक भन्न चाहिँ अलिकति हतार गरेछौँ कि भन्ने चाहिँ उहाँहरूको मनस्थिति हो।
अब पछिल्लो समय होइन जताततै चर्चा चलिरहँदाखेरि अब जेन्जीको सरकारले सरकार नै उखाडेर फालिसकेपछि नयाँ जेन्जीको सरकार बन्दाखेरि पनि रबि लामिछानेको मुद्दा त फेरि पेशी सरेको सरै हुने, यो के भइरहेछ ठ्याक्कै बताइदिनुहोस् त।
होइन, यो हुनुको कारण तपाईँहरूलाई थाहा छैन नि, हिजोको जुन तीन दलीय न्यायालय थियो, यी जो 54-55 जना जो न्यायमूर्तिहरू थिए, जो दलीय नियुक्ति थिए, तिनीहरूले नै दलीय भागबण्डाको आधारमा यो राजनीति प्रतिशोध हो भने त ठ्याक्कै यही त हो नि, यसमा अरू कसैले सोच्न पर्ने केही पनि छैन।
न्यायालयमा राजनीतिक भागभन्डा अझै कायमै भयो तिनीहरूको।
प्रवृत्ति बदलिएन।
अझै पनि तपाईँले कुनै ठाउँमा कुनै राजनीतिक दलका ठुला भनाउँदा नेताहरूसँगै राखेर गर्नुहोस्, उनीहरूले कुन नेतालाई लगेर भेटी नचलाइकन न्यायालयमा चाहिँ न्यायमूर्तिहरू चाहिँ राखेका थिए भन्ने कुरो सोधेर प्रश्न गर्नुहोस् न। जुन राजनीति यी 54-55 जना न्यायमूर्तिहरू थिए, यिनीहरूलाई राजनीति नियुक्तिबाट मेरा कोटाबाट यति भनेर चाहिँ नभनिकन यी ऊ भएको हुँदैन। नत्र आज प्रत्येक दिन यो देशमा के रवि लामिछाने मात्रै हिजो मात्रै कृष्णबहादुर महरालाई 20,000 20 लाख 20 लाख 20 लाख धरोटीमा 20 लाख धरोटीमा चाहिँ कृष्णबहादुर महरा छुट्यो भनेर चाहिँ हिजो मात्रै न्युज आएको छ।
हो, त्यही कुरा जोड्दैछन् जनताहरूले, भनिरहेछन् कृष्णबहादुर महरा सुनकाण्डमा छुटे होइन।
के रवि लामिछाने मात्रै यो देशमा कानुन हो? तपाईँलाई मलाई मात्रै कानुन हो? यी भ्रष्टहरूलाई आज यही ओमप्रकाश अर्याललाई हिम्मत थियो भने केपी ओलीलाई र रमेश लेखक जस्ता त्यहाँका चाहिँ काठमाडौँका सिडिओलाई, र म फेरि भन्छु तत्कालीन गृह के अरे प्रहरी प्रमुख ओम के खापुङजीलाई किन समात्दैन? ओमप्रकाश अर्यालको दम थियो भने, गृहमन्त्रीको दम थियो भने उहाँले तुरुन्त तिनीहरूलाई समात्नुपर्छ। हाम्रो यी युवाहरूको के गल्ती थियो? अघिल्लो दिन 23 गते कुनै 23 गतेको घटनालाई काहीँ कसैले खोजेको छैन। जब 24 गते 23 गतेको घटना नघटे भए 24 गतेको काण्ड त केही नै हुन्थेन। त्यही भएर 23 गते जो यी निर्दोष बच्चाहरू मारियो त्यो बच्चाहरूको न्याय जबसम्म ओमप्रकाशजीले खोज्नुहुन्न भोलि तपाईँलाई पनि खबरदारी हुनसक्छ। यो जेएनजी पुस्ताले तपाईँलाई पनि छोड्ने छैन, यसलाई ख्याल गर्नुहोस्।
त्यसो भए अब चाहिँ ओमप्रकाश अर्यालले जाग्नुपर्ने बेला आयो होइन? तपाईँले गृहमन्त्रीजीले,
ओमप्रकाश अर्यालले जब उहाँले, तपाईँ सुन्नुहोस् न, जेएनजी पुस्ता के आज सेलाएर बसिया जस्तो देख्नुहुन्छ तपाईँले?
उहाँले त जेनजीहरूलाई समातिराख्नु भएको छ, आगजनी गराउनेहरू।
जेएनजी पुस्ता होइन, उहाँले समात्नु, उहाँको कार्यकाल कति समय हो र? समात्ने त भोलि जेएनजी फेरि जागे भने उहाँलाई थुत्दैन भन्ने छ र? हिजो मात्रै डाक्टर सुनिल शर्माले भन्ने सुन्नु भएन? डाक्टर सुनिल शर्माले भनिसक्नुभयो नि, तपाईँहरूले श्रीमान कुनै दिन तपाईँहरूलाई यो दिन नआओस्, उहाँकै शब्दमा यो दिन नआओस्, तपाईँहरूलाई तानी तानी हिजो त न्यायालय मात्रै जलेको थियो, भोलि तपाईँहरू खोजी खोजी न्यायमूर्तिहरू जलाउने दिन नआओस् भन्ने दिन त उहाँले भनिरहनु भयो नि। किन हो भने जब यी राजनीतिक दलबाट नियुक्तिहरूलाई यिनीहरूलाई जबसम्म हामीले तानेर घिसेर रोडसम्म ल्याइँदैन तबसम्म यो हाम्रो सभापतिमाथि भएको राजनीति प्रतिशोध यिनीहरू भरौटेले गर्दैन
त्यसो भए न्यायालयका न्यायाधीशहरूमाथि पनि अब आक्रोश हो तपाईँ
हो। यो त 100% हो। अझ पनि तपाईँहरूले यसरी नै रवि लामिछाने प्रतिशोध सान्नुहुन्छ न्यायमूर्तिहरूले भने राजनीतिक दलका कोटाका न्यायाधीशहरू को को छन् उहाँहरूले यदि विवेक पुर्याउनु भएन तपाईँहरूको घर दैलो भोलि यिनै जेएनजी पुस्ताले पनि छानेर तपाईँहरूले जब जेएनजी पुस्ताहरूमाथि जुन जुन प्रतिशोध साधेर गृहमन्त्रीको 76 जनाको रगतमाथि होली खेलेर भएको गृहमन्त्री प्रधानमन्त्रीज्यूले आज तपाईँहरूले यो जेएनजी पुस्तालाई जब समात्न थाल्नुभयो, हाम्रा छोरा नाति मरेको तपाईँहरूले 23 गतेको घटना कहीँ खोज्नुभयो? खोज्नु भएन। त्यही भएर तपाईँहरूलाई खबरदारी छ, तपाईँहरूले यो चिज नगर्नुहोस्। समात्ने भए पहिलो समात्नुहोस् देशको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई समात्नुहोस्, तत्कालीन गृहमन्त्री रमेश लेखकलाई समात्नुहोस्, बल्ल तपाईँहरूलाई स्वागत हो कि यी जेएनजी पुस्ताले तपाईँहरूलाई स्वागत गर्नेछन्। होइन भने हाम्रा पुस्ता, हाम्रा बच्चाहरू मार्ने, हाम्रा बच्चाहरूलाई जबसम्म तपाईँहरूले यो यातना दिनुभयो, जब टाउकोमा ताकी ताकी गोली हान्नुभयो, हत्यारा समाउनुहुन्न र त्यही प्रतिशोधले तपाईँलाई पनि भोलि यसले यही जेएनजी पुस्ताले तपाईँलाई खबरदारी गर्नेछन्।
होइन? हिजो मात्रै गृहमन्त्रीले के भन्नुभयो भने राष्ट्रिय झन्डा ओढेर देशका धरोहर चलाउनेलाई छोडिन्न भन्नुभयो नि त, जेनजी हुन् जे हुन्।
होइन, राष्ट्रिय झन्डा ओढेर भएका गृहमन्त्री होइनन् र त्यही राष्ट्रिय झन्डा ओढेर यो राजनीति प्रतिशोध भयो, यो देशमा भ्रष्टाचार भयो, व्यथिति भयो, तपाईँका हुँदा लाउने खानेले मात्रै यो देशमा ऐन के अरे चाहिँ मोज मस्ती गरे, गरिबका छोराछोरीले पाएनन् भनेर देशको लागि रगत बगाएका शहीदहरूको केही सम्बोधन नगरिकन त्यही प्रधानमन्त्री, त्यही के अरे चाहिँ पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्रीको संरक्षणमा तपाईँहरू उभिएको हो भने तपाईँहरूले यो कुरालाई ख्याल गरे हुन्छ। जेएनजीहरू आज निदा छैनन्, तपाईँहरूले यो विध्वंस जब बनाउनु भयो यसमा तपाईँहरूको पनि हात हुनसक्छ, तपाईँहरूको पनि हात हुनसक्छ। यसको लागि तपाईँहरूले खबरदार। हाम्रा जेएनजी पुस्ताहरू, जेएनजी बच्चाहरूलाई कहीँ फेरि आवेगमा ल्याउने काम गृहमन्त्रीजी तपाईँ नगर्नु होला।
अब बताइदिनुहोस्, यो सरकारले जो सुशीला कार्कीजी हुनुहुन्छ पूर्व प्रधान न्यायाधीश, उहाँले रविको बारेमा बारम्बार योभन्दा अगाडि बोलेका छन्, प्रधानमन्त्री हुनुभन्दा अगाडि, उहाँलाई के छ तपाईँको सुझाव सन्देश?
उहाँलाई लव लव यो चिज के रहेछ भने उहाँ मक्खन खान आउनु भएको छ, मक्खन खानुभयो लव लव। अहिले उहाँको पनि केही केही बाहिर निस्किएका छन्, 3-4 आना जग्गा सरकारी जग्गा अधिग्रहण गरेर यता त्यता गरेर बस्या भन्ने चाहिँ उहाँलाई पनि छ। अब उहाँलाई माथि पनि प्रश्न उठ्या भएर यो जेएनजी पुस्ताले तपाईँलाई पनि खबरदारी गर्नेछन्, तपाईँ पनि जोगिनु होला। यो कुरा चाहिँ ख्याल हो, तपाईँ नै भ्रष्टाचारमा मुछिनु भएको छ। अनि तपाईँहरूले अहिले फेरि तपाईँले हिजो गरेको माग सम्बोधन, तपाईँले एउटा पार्टी सभापतिलाई लगेर थुन्दै गर्दा तपाईँले हिजो बोलेका शब्दहरूलाई फेरि सापट लिएर एकपल्ट सरस्वती आफूले बोलेका शब्दहरू क्यामेरामा हेर्नुहोस्, अनि तपाईँले न्याय दिन सक्नुहुन्छ सक्नुहुन्न, तपाईँ ठाउँमा सक्नुहुन्न भने हिजो महरालाई किन दिनुभयो सफाइ, महरालाई किन दिनुभयो, सक्नुहुन्छ भने तत्काल हाम्रो सभापतिलाई सफाइ कुन आधारले दिन सक्नुहुन्छ त्यो चाहिँ तपाईँले गर्नु, नत्र तपाईँ पनि खन्नी खाल्टो तयार बनाएर राख्नु भएको, त्यही 3 आनाले त्यही 3 आना तपाईँलाई पनि खबरदारी यही जेएनजी पुस्ताले गर्नेछन्।
अब चुनाव आउँदैछ, तपाईँलाई थाहा छ होइन, 21 गते चुनाव लगभग घोषणा भइसकेको, अन्तिम चरणको तयारी भइरहेछ। रबि लामिछाने बिना चुनाव हुन सक्छ बाहिर? रबि लामिछाने बिना राजपा कसरी अगाडि बढ्छ?
सुन्नुहोस् न, तपाईँ रबि लामिछाने आज जेलभित्र बसेर तपाईँले हिजो मात्रै सोध्नु भएको छ, उहाँले देशको चिन्ता छ, चिन्ताको विषय उहाँले पोखिरहनु भएको छ, देशमा भएका भ्रष्टाचार व्यथिति विसङ्गतिको बारेमै उहाँले संविधानमा लेख्दैछु भनेर भन्ने कुरो तपाईँले नयाँ संविधानको
हो, नयाँ संविधान म लेख्दैछु, संविधान नै गलत रहेछ भन्ने किसिमको।
संरचना नै यो गलत रहेछ, पुरानो संरचना गलत रहेछ, म नयाँ केही सोच्दैछु, मेरो उसमा म लेख्दैछु भनेर उहाँले भनिरहनु भएको छ भने रबि लामिछानेलाई त आज विभिन्न राजनीति प्रतिशोध जति छाने उहाँहरूलाई कति क्षति भयो, यत्रो विध्वंस मचाउनु भनेकै रबि लामिछानेमाथि राजनीति प्रतिशोध थियो। यो विध्वंस जेएनजी पुस्ताले पहिल्यै मागेको माग, रबि हाम्रो पार्टी सभापतिले मागेको माग त जेएनजी पुस्ताले त अस्ति भर्खर राख्नु भयो नि त। यो देशमा भ्रष्टाचार भयो, मैले 25वटा फाइल खोल्दै गर्दा मैले आज जेलको चिसो कठङ्ग्रिँदो मलाई बन्दी बनाएर मलाई हावा पनि नछिर्ने ठाउँमा लगेर त्यसरी राखियो भने, उहाँलाई त्यसरी राखियो भनेर त उहाँले भन्नुभयो। आज सबै जनताले थाहा पायो नि त, रबि त निर्दोष रहेछ, रबिलाई निकाल भनेर त हाम्रो लगभग 40-45 लाख।
अब तपाईँले भन्न खोज्नुमा त्यसो भए रबि लामिछानेले अब जेन्जी हटाउने नयाँ संविधान लेख्दै हुनुहुन्छ जेलबाट।
त्यो हेर्नुहोस् न, तपाईँहरू यहीँ हुनुहुन्छ, तपाईँहरू मभन्दा अझ एजेड हुनुहुन्छ, म त अहिले लगभग 40-50 वर्षको मान्छे। तपाईँहरूले हेर्नुहोस्, रविजी हाम्रो सभापतिजीले लेखेको संविधान र त्यो संरचना भोलि तपाईँहरूले स्वागत योग्य, तपाईँहरूले नै फुलमाला बर्सेर यो चाहिँ हाई हाई गर्नुपर्ने अवस्था आउन सक्ने हुन्छ।
त्यसो भए जनताले तपाईँहरूलाई बहुमत दिनु पर्यो त्यो संविधान पारित गर्नलाई पनि, संशोधन गर्नलाई।
जनताले यदि विवेक होइन, उहाँहरूलाई यही यातना, यही लुटेरा, लुटधन्दा, चोरी डकैती दुनियाँमा सबै चाहिने छ भने त नदिनु होला, तर जनताले विवेक पुर्याउनु यसपालि हामीलाई बहुमतै दिनुपर्छ।
अनि तपाईँले यसो भनिरहँदाखेरि जनताले चाहेका छन् सबै वैकल्पिक शक्तिहरू, सबै चर्चित अनुहारहरू एकै ठाउँमा आउन् भन्ने चाहेका छन्, तर तपाईँहरू मिल्न सक्नुहुन्न।
हेर्नुहोस् न, हामी नमिले हो र, यहाँ नमिले हो र, हामी हेर्नुहोस् हामी कति मिलाएको छौँ।
अब तपाईँ बालेनसँग मिल्नुहुन्न, कुलमानसँग मिल्न सक्नु भएको छैन,
हामीले त उहाँहरूलाई भनेका छौँ तपाईँहरू आउनुहोस्, काम गर्नुहोस्, काम देखाउनुहोस्, कामको आधारमा तपाईँहरूले पाउनुपर्ने उ त तपाईँहरूले पाउनु भइहाल्छ नि। तपाईँ एकैचोटि चाहिँ मलाई घन्टीघरसिंहै चाहियो भन्ने भने त तपाईँलाई हामीले दिन सक्ने अवस्था नि त हाम्रोमा त होइन।
बालेनले सभापति माग्यो तपाईँ दिन सक्नुहुन्न,
हामी हाम्रो संरचना भनेको हाम्रो पार्टी सभापति विकल्प दुई कार्यकाल हाम्रो सभापति रबि लामिछानेजी नै हुनुहुन्छ। हाम्रो सभापतिको विकल्प अरू नखोज्नुहोस्, अरू बाँकी चिजमा देश र जनताको भलो हुने काम गर्नुहोस्, तपाईँहरूलाई स्वागत के छ, तपाईँहरू आउँछ।
ए बालेनलाई सभापति दिएर भित्र्याउनुहुन्न,
हामी तुरुन्तै सभापति त कसैले नसोचे नि हुन्छ। अहिले बालेन मात्रै होइन, हाम्रो कार्यवाहक सभापति डिबी अर्यालजीले पनि अहिले पाउनु न, हामी कार्यकर्ताले उ गर्छौँ, खबरदारी गर्छौँ भनेपछि त बालेनजीलेको कुरा छोड्नु न, अलग हो, पाउँदैन
कसैले पनि पाउँदैन। त्यसो भए सभापति बिना आउनुहोस्, घन्टीघरमा स्वागत छ।
हो। अब स्वागत छ तपाईँहरूलाई फुलमाला लिएर हामी तपाईँहरू सबै वैकल्पिक शक्तिहरू एक ठाउँमा बसेर यी पुराना भनाउँदा भ्रष्ट नेताहरू, भ्रष्टहरूलाई फालेर तपाईँ हामी मिलेर यो देशको नेतृत्व गर्न जरुरी छ। तपाईँहरू आउनुहोस्, तपाईँहरूलाई फुलमाला लिएर हामी स्वागत गर्ने तयार छौँ।
अब चुनाव पछिको प्रधानमन्त्री कसलाई घोषणा गरेर चुनावमा जाँदै हुनुहुन्छ बताइदिनुहोस् त,
यो त पार्टीको निर्णय हुन्छ। हेर्नुहोस्, हामी चुनावपछि पनि होइन, हामी सबै जनताले त्यतिखेर कसले देशमा कुन चाहिँ नेतृत्व जाँदाखेरि कुन चाहिँ देश हाँक्न सक्ने लिडर पनि हुन्छ।
के छ तपाईँको इच्छा पनि हुन्छ नि त।
यो जेएनजीले भने चाहिँ टिपेर लिएर गएर राखेर सुशीला कार्कीले राखेर जस्तै भयो भने त त्यसलाई नै हुन्छ होइन।
जनताले त रविलाई नै चाहेका छन्, तपाईँलाई थाहा छ।
होइन, अहिले तपाईँलाई अहिले जनताले अब हाम्रै पार्टीभित्र पनि हाम्रो पार्टी सभापति रबि लामिछानेजी गएर त्यहाँ बसिदिनु भयो भने सम्पूर्ण आम जनताको माग भयो भने त्यसलाई त नकार्न सकिँदैन नि त होइन। रबि लामिछानेलाई सभापति राखेर ल अरू चाहिँ एउटा प्रधानमन्त्री राम्रो छानौँ भनेर वैकल्पिक शक्तिहरू आउँदै गर्दाखेरि त्यसमा चाहिँ संरचना हुनसक्छ।
ए अरू कुनै जस्तै कुलमानलाई प्रधानमन्त्री सारेर पनि अगाडि जान सक्नुहुन्छ।
किनभने हामी होइन होइन होइन, त्यो त जनविश्वासको कुरा हो। जनआधारले के बोल्छ, जनताले के बोल्छन्, जनताको माग अनुसार त्यो नहुने कुरा त हुँदैन।
हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सम्पूर्ण मित्रलाई।
छौँ र राष्ट्रिय स्वतन्त्र पार्टीले साँच्चीकै देशलाई डेलिभर दिन सक्छ, जनतालाई तपाईँको उहाँहरूको सुशासनको प्रत्याभूति गराउन सक्छ, जनताले अहिलेको तत्कालीन अवस्थाको मागहरूलाई पुरा गर्न सक्छ भन्ने लाग्छ।
जस्तै हिजो मात्रै सुनकाण्डमा मुछिएका होइन कृष्णबहादुर महरा निक्लिनु भयो, रबि लामिछानेको पेशी थियो, रबि लामिछानेलाई छोडिएन, हेर्न नमिल्ने स्थगितमा राखियो, खास के हुँदैछ यो?
यस्तो छ नि, अहिले हामीले बुझेको भनेको नेपालमा राजनीतिक प्रतिशोध भन्नुहोस्, अर्थात् नेपालमा चाहिँ तपाईँको हिजो जो नियुक्ति भएका मान्छेहरू, निजामती कर्मचारीहरू जबसम्म ट्रेड युनियनबाट अन्त्य गर्दैनौँ, जबसम्म पार्टीले नियुक्ति गर्ने भर्ती केन्द्र बनाउँदैनौँ, अनि मात्र यो न्यायालयहरू एउटा स्वच्छको रूपमा जान्छ। अहिले के देख्नु भएको छ भन्नु त, हिजोकै काङ्ग्रेस एमाले भर्ती गरेका मान्छेहरू छन् त्यहाँ, एमाले कति थर्काइराखे होला अहिले भन्नु न, रविलाई छोडिस् भने खबरदार हेरे भनिराखेको छ।
हजुर, अझै पनि त्यस्तो हुनसक्छ र भने?
हुन सक्दैन, why not, किन हुँदैन भन्नुहोस् न। हामीले त्यो बुझेका छौँ। तसर्थ उनले जति थुने पनि जे गरे पनि एक कालखण्ड त उनी निस्किहाल्छन् होइन।
हजुर
तैपनि अब के छ भने यिनले यिनकै करकापमा नै त्यो पारिराखेको भन्ने लाग्छ। तपाईँले देख्नु भएको छैन, एमालेका राम्रा मान्छेहरूले, काङ्ग्रेसका राम्रा मान्छेहरूले, अस्ति त सुनिल शर्मा त आफै गएर बोल्नुभयो होइन भन, उहाँले के भन्नुभयो त भन्दाखेरि रबि लामिछाने राजनीतिक प्रतिशोधकै आधारमा थुनेका हुन्, उनलाई किन भन्न जरुरत थियो भन्नु त?
हजुर, भन्नुभयो।
काङ्ग्रेसभित्र पनि राम्रा मान्छे छन् नि त।
होइन, रवि लामिछानेसँग चाहिँ किन प्रतिशोध भयो?
प्रतिशोध त यस्तो छ नि त, देशको अब चाहिँ रबि लामिछानेले अब दुई तिहाई सरकार ल्यायो भने त नेपालका कानुनहरू संविधानहरू चेन्ज हुने कुरा भए होइन, एक नम्बर। दोस्रो कुराहरू भनेको हिजो गरेका भ्रष्टाचारीहरू सब खोरमा जानेवाला छन्, यो सत्य कुरा हो।
हजुर।
यसको निमित्त त उनीहरूले जसरी पनि अहिले गर र मर भन्नेको अवस्थामा काङ्ग्रेस एमाले छन्। हामी चाहिँ कसरी व्यवस्थापन गर्ने, कसरी चाहिँ तपाईँको सुशासन दिने, कसरी जनताको चाहिँ घर दैलोमा पुगेर चाहिँ यो नेपालमा सरकार छ है भन्ने र राष्ट्रलाई चाहिँ नेपाल भन्ने राष्ट्रलाई चाहिँ विश्व सामु कसरी चिनाउने भन्नेमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चिन्तित छ। तर उहाँहरूलाई चाहिँ के छ भने सत्ता कसरी जित्ने भन्ने चिन्ता छ। त्यस कारणले गर्दा रवि लामिछानेलाई चाहिँ भित्रमा अहिलेसम्म राखिरहेको बुझिन्छ।
होइन, यो स्थगित हुनैपर्ने, यो स्थगित चाहिँ गरिरहन पर्ने यो कारण चाहिँ के हो? यो तत्त्व चाहिँ के हो?
ठिक छ, यो तपाईँले बुझ्नु भएको छ नि, नेपाली काङ्ग्रेसका मान्छेहरूले रवि लामिछाने ठिक छ भनिरहेको छ एकातिर, होइन भन्नुहोस् न।
मेन तत्त्व के हो केशव सर? छ छ
भित्र जेलमा राखिराख्दा त आम जनताहरू त झन् राष्ट्रिय स्वतन्त्र पार्टीमा देख्नु होइन, प्रत्येक दिन जस्तो चाहिँ भित्री राखेको छ। यो त काठमाडौँमा भयो, काठमाडौँ भएको मात्रै यहाँ चाहिँ पार्टी प्रवेश गरेका छन्, तपाईँलाई थाहा छ नि।
भित्रिरहेको छ। हजुर
गाउँ गाउँमा तपाईँहरू जानुभयो भने छ नि, गाउँ गाउँमा गएर जानुहुन्छ भने लाइट बालेर खोल्न पर्ने अवस्था, हेर्न पर्ने अवस्था चाहिँ काङ्ग्रेस एमालेको छ।
हजुर छ।
तसर्थ यिनीहरू आत्तिएका छन्, छटपटिएका छन्। हामी उहाँहरूलाई के आग्रह गर्छौँ भने तपाईँहरूले जनतालाई सुशासन प्रत्याभूति गर्न नसकिसकेपछि, तपाईँहरूले जनताको मन जित्न नसकिसकेपछि आम जनताहरूले परिवर्तन खोजेका छन्, नेपाली जनताहरूले परिवर्तन साधेका छन्।
हजुर हजुर
त्यो परिवर्तनको बरखिलाफमा अहिले काङ्ग्रेस एमालेको बरखिलाफमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी हो।
हजुर।
राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै देश र जनताको रक्षा गर्न सक्छ भन्ने बुझेका छन्। तसर्थ उहाँहरू आत्तिएर चाहिँ तपाईँको अहिले पनि तपाईँको दबाब दिने कामहरू गरिरहेछ भन्ने मैले बुझेको छु। जति दबाब दिए पनि चुनाव अघि नै रवि लामिछाने छुट्नुहुन्छ। रवि लामिछाने छुटिसकेपछि मलाई के लाग्छ भने उहाँले धरोटी पनि अब राख्न पर्दैन कि भन्ने लाग्छ, किनकि उहाँले आधार सुन्नु न,
त आधार छैन नि त। तपाईँको ब्युरोक्रेसीमा त अघि तपाईँले भने जस्तो ब्युरोक्रेसीमा त यिनीहरूकै मान्छे छन् होइन। पहिलाको अब पूर्व न्यायाधीश, प्रधान न्यायाधीश सुशीला कार्कीले पनि भन्नुभयो, अहिले प्रधानमन्त्री हुनुहुन्छ, कुर्सीमा नजानु जेलसम्म। उहाँले के भन्नुभयो, रवि लामिछाने निर्दोष हो, एउटा मानव अधिकार पनि यिनीहरूले साँधेनन्, रातारात कुदाएर लिएर गए, रातारात यिनीहरूले लिएर गए भन्ने भनिरहेको छ। अहिले जहाँ उहाँ कुर्सीमा हुनुहुन्छ, रविलाई गर्नुपर्ने हरेक कुराहरूमा उहाँ बायस हुनुहुन्छ।
उहाँ यस्तो भयो के, अहिले उहाँले बाहिर बस्दा र त्यहाँ प्रधानमन्त्री भएर बस्दाखेरि सुशीला कार्कीलाई गाह्रो छ।
हजुर
सुशीला कार्की आफै न्यायाधीश होइनन् अहिले, उहाँ राष्ट्रको प्रमुख मात्रै हुन्।
हजुर हजुर।
न्यायालयबाट मात्रै आउनुपर्छ क्या रवि लामिछाने छुन। त्यस कारणले उहाँले अलि बोल्न मिल्दैन, किनभने सुन्नु न, न्यायालयमा न्यायालयमा भएको चिजलाई आदेश दिएर हुन्न के।
त्यसो आदेश त जान्छ नि एउटा प्रधानमन्त्री जस्तो व्यक्तिले त अलिकति न्यायालयले त
हामीले पनि आदेशमूलक सरकार खोजेका होइनौँ, न्यायमूलक सरकार खोजेका हौँ।
होइन, न्यायाधीशले पनि त हुनु पर्ने ल।
काङ्ग्रेसले एमाले न्यायाधीश आदेश दिएर गर्ने जस्तै अब सबैले गर्यो भने यो देशमा न्याय कहिले पाउनु त?
केशव सर अलिकति हजुर होइन, न्यायालयकै कुरा, आदेशकै कुरा गर्दा नि सर, न्यायालयकै कुरा गर्दाखेरि अब कृष्णबहादुर महराको के अरे स्वास्थ्य अवस्था देखेर उहाँलाई निकाल्न पर्यो, उहाँको काहीँ देखिएन, काहीँ सम्बन्धित भएन भनेर हिजो मात्रै 5वटा बुँदा देखाएर उहाँलाई निकालिएको अवस्था छ होइन।
आदेशबाट होइन, अब न्यायबाट कानुन पाउनुपर्छ। हजुर, उहाँलाई निकालिदिनु भयो।
अनि प्रचण्डले त के भन्नु भने उहाँको खबर सुनेर हामीलाई खुसी पनि लागेको छ, उहाँ छुट्न पर्ने थियो भनेर उहाँले बधाई पनि दिनुभयो, सुन्ने मैले भन्ने खबर आउने। अब यही सूर्य थापा जसले छानबिन समिति बनाए, संयोजक थिए, उसले एउटा प्रोग्राममा गएर के भन्यो भने रवि लामिछानेलाई हामीले प्रतिशोध साधेकै हो, थुनेकै हो, हामीसँग प्रुफ भएर नै हामीले हालेका हौँ, हामी चाहिँ छोड्छौँ र उहाँलाई भनेर भन्नुभयो। उहाँलाई के भन्नुहुन्छ तपाईँ? दुई टिप्टो कुरा गर्नु भएन र व्यक्ति रवि लामिछानेले काहीँ केही भेटेन, व्यक्ति रवि लामिछानेले कतैतिर भेटेन, व्यक्ति रवि लामिछानेले काहीँबाट खाएको देखिने भनिरहेको छ, तर अहिले चाहिँ त्यस्तो भन्न सुहाउँछ?
सुन्नु न, होइन न प्रचण्ड, अब मैले तपाईँलाई सुन्नु न, तपाईँहरूलाई स्पष्ट के पार्न चाहन्छु भने नेपालको राजनीतिक संस्कार भनेको उहाँहरूले झुट बोल्ने हो, फटा बोल्ने हो भन्ने खालको संस्कार सिकाउनु भयो क्या काङ्ग्रेस एमाले माओवादीले।
हजुर हजुर।
उहाँहरूले अघिल्लो दिन के बोल्नुहुन्छ, भोलिपल्ट के बोल्नुहुन्छ उहाँहरूलाई नै थाहा छैन। त्यस कारणले उहाँको पछाडि कुद्ने होइन, अब हामी राष्ट्र राष्ट्रियताको पछाडि कुद्नुपर्छ।
होइन, छानबिन समितिले त उसै त्यही छानबिन समितिले त रवि जेल परेका हुन् नि त, हुन त
उहाँहरूले सुन्नु न, छानबिन समिति, तपाईँलाई सुन्नु न, छानबिन समितिले त 14वटा छानबिन समितिले कहाँनिर प्रमाण निकालिदियो त, फेला पाऱ्यो त रविले गल्ती गरे भन्नुहोस् त? कुनै ठाउँमा हस्ताक्षर गरेर उसले लोन लिएको पाइयो? पाइएन नि।
फेरि उहाँले त पायो भन्नुहुन्छ त, उहाँ संयोजकले पायो भन्नुहुन्छ।
पाएको छ भने देखाउनु त, पाएको छ भने देखाउनु त, कहीँ पनि छैन। यो सबै झुट्टा कुरा हुन्। र रवि लामिछानेले के भन्नुभएको छ भने यदि त्यो रहेछ भने पनि म यो देश छोडेर कहीँ जान्न, मैले आफ्नो बिगो तिरेर म निस्किन पाउनुपर्छ। बुझ्नुभयो नि कि उहाँले यही मुद्दामा
ल यही मुद्दामा कुरा गर्दा, बिगोकै कुरा गर्दा होइन, इच्छाराम तामाङको कुरा गरौँ। इच्छाराम तामाङलाई बिगो तिरेर बाहिर गरेर त गर्न पाउँछस् ल रकम तिर भन्दा पनि म तिर्दिनँ बरु म जेलै जान्छु भन्न पाएँ, जेल गए उनी। रवि लामिछानेले यदि मैले खाएको रहेछ भने सहकारी पीडितले यदि पाउँछन् भने म बिगो तिर्न पनि तयार, सहकारीको मुद्दामा लड्न पनि तयार भनेको व्यक्तिलाई चाहिँ किन चाहिँ छोडिएन?
यस्तो छ नि, इच्छाराम तामाङको त एउटा मात्रै सहकारी होइन, 8-10वटा सहकारीबाट अरबौँ छ।
होइन, रवि लामिछानेको त 5वटा त सहकारीमा पनि उहाँको त अरबौँको कुरा छ नि।
सुन्नु न, सहकारीमा त्यो सुन्नु न, एउटा छ नि, र इच्छाराम तामाङ आफै सहकारी सञ्चालक भए, रवि लामिछाने लोन लिएको छ भने हेर्नुहोस्, लोन लिएको छ भने सहकारीले समात्न पर्ने हो रविलाई, सरकारले समात्ने होइन।
हजुर हजुर।
सहकारीले मेरो लोन तिर भनेर समात्न पर्ने हो नि, होइन र? कि सञ्चालक हुनु पर्यो रवि लामिछाने सहकारीको। त्यस कारणले गर्दाखेरि उनीहरूले यो प्रतिशोध भनेको त स्पष्ट बुझेको छ नि। इच्छाराम तामाङको त अरबौँ छ त कसरी उसले तिर्न सक्छ भन्नु न? तिर्न नसक्ने भएपछि 2-3 वर्ष जेल बस्छ, निस्किन्छ फटा भनेर, त्यो हिसाबले चाहिँ उसले त्यो गरेको हो। र अहिले मलाई जहाँ
भनेपछि चोरले खाएर म जेलमै बस्छु म तिर्दिनँ भनेर पनि पाउने नियम, त्यस्तो नियम छ?
अब त्यही नेपालको कानुन त्यही त छ नि। हेर्नुहोस् त, आज विदेश जाने श्रमिकहरू कति अल्पत्र परेका छन् थाहा छ? 3 करोड 4 करोड दिएको छ। यसपा यो नेपालको त न्यायालय त यति भ्रष्ट छ नि, यति भ्रष्ट छ नि न्यायालय।
हजुर हजुर।
यो त यो न्यायालयमाथि अर्को रक्तपात हुनेवाला छ। हेर्नुहोस्, म त ग्यारेन्टी भन्छु तपाईँलाई, किन
होइन, डाक्टर सुनिल शर्माले भनेको कुरा सही हो, उहाँले हो
एकदम सही हो। सुन्नु न, मैले उहाँले कुन शर्तमा भन्नुभएको छ थाहा छैन, तर मेरो अर्थमा के छ भन्नु होला भने हामीले वैदेशिक रोजगारको लागि जाने श्रमिकहरूलाई ठगेको दलाललाई समातेर अदालतसम्म पुर्याउँदाखेरि अदालतले उहाँको प्रमाणित पुगेन भनेर छोडिदिन्छ।
छोडिदिन्छ
अनि किन भन्नुहोस् त, त्यो मजदुरले, त्यो श्रमिकले कहिले पाउने न्याय भन्नुहोस् त? किन भन्नु न, त्यो एउटा दलालले, एजेन्टले 4 करोड 5 करोड ठगेको छ, न्यायाधीशलाई 15 लाख 20 लाख दिएपछि सकिगयो।
छ सकियो।
त्यो एउटा पीडितलाई के हुन्छ त भन्दा उजुर दिएको थियो अब कारबाही गर्ला भनेर त छोडिदिन्छ, प्रमाण पुगेन भनेर। ऊ जाने कहाँ? तसर्थ पनि राष्ट्रिय स्वतन्त्र पार्टीको अपरिहार्य छ। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको आम जनताको पार्टी हो, आम श्रमजीवी वर्गको पार्टी हो, आम देशवासीहरूको पार्टी हो, जसले आफूलाई चाहिँ यो राष्ट्र बनाउनु पर्छ भन्ने छ, जसले राष्ट्रप्रति माया गर्छ त्यो मान्छेहरूको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। तसर्थ त्यहाँ छ रवि लामिछाने छिटै बाहिर निस्किनुहुन्छ, मेरो आकलन छ।
जस्तै रवि लामिछानेसँगै अहिले बालेन शाह जस्तै विवेक साझा पार्टी जोडिएको अवस्था छ। अब बालेन शाहले अब सभापतिको पद दियो भने आउँछ भनेर आज मात्रै न्युज आइरहेको अवस्था छ, यसलाई कसरी हेर्नुहुन्छ केशव सर?
राष्ट्रिय स्वतन्त्र पार्टीमा सभापतिको लागि दिन्छु भनेर आयो भने त मैले पनि त्यही चाहन्थेँ होला, होइन? भनेर पाउने चिज होइन। राष्ट्रिय स्वतन्त्र पार्टीमा यहाँका नेताहरूले रवि लामिछानेले कति दुःखले गरेका चिज छन्, अहिले कहीँ पनि के पनि भएको छैन। आयातित सभापति हुँदैन भनेर स्पष्ट भनिसकेको छ। अन्य पदमा भनेको आउने, चुनाव जित्ने, चुनाव लड्ने, त्यसपछि मन्त्री बन्ने, कहाँ कहाँ के के बन्ने बने हुन्छ। यो चाहिँ उहाँहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ स्वागत गर्न चाहन्छ, आउनुहोस्, तर बार्गेनिङ गरेर होइन।
हजुर।
बार्गेनिङ गर्ने भनेको काङ्ग्रेस एमाले माओवादी जस्तै हुन्छन्, त्यो बार्गेनिङ हामीलाई स्वीकार्य छैन।
जस्तो अहिले चुनावको समय माहौल आइरहेको छ केशव सर, तपाईँको इन्टरभ्यूमा देखेको थिएँ गगन थापाको क्षेत्रबाट केशव सर यदि पार्टीले दियो भने म त्यहाँबाट लड्छु भनिरहनु भएको छ।
हजुर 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 हजुर
अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा चुनावको माहौल एकदम तातिरहेको अवस्था छ, गरम अवस्थामा छ, अरू अब चुनावमा गइरहेको अवस्था छैन।
हजुर हजुर
अहिले कतिले त अब जहाँ चुनावको लागि जहाँ भेलाको निम्ति जान्छ ठाउँ ठाउँबाट लखेटिरहेको अवस्था छ। अब के होला यो चुनावको माहौल के होला?
यस्तो छ, रवि के अरे हाम्रो गगन थापाको ठाउँमा म चुनाव लड्छु भन्ने विषय चाहिँ के छ भने, यदि उहाँले स्वीकार गरेर, हेर्नुहोस् है, नेपालको युवा हो, हामी उहाँलाई पनि चाहन्छौँ, उहाँले पनि चुनाव जित्नुपर्छ, माफी माग्न पर्यो।
हजुर, भनेपछि गगन थापाले माफी माग्नु पर्यो, कोसँग माफी माग्नु पर्यो?
रवि लामिछानेसँग हिजो मैले संसदमा बोलेका कुराहरू गलत हुन् होइन, मैले चाहिँ अर्काको भरमा देखाउँछु भनेको भरमा मैले बोलेको हुनाले म आम जनतासँग माफी माग्छु र अब पार्टीले शुद्धिकरण गरेर अगाडि लानुपर्छ भन्यो भने उहाँलाई सायद हामी सपोर्ट गर्छौँ, होइन भने उहाँले त्यही दम्म र घमण्ड राख्नुहुन्छ भन्ने मेरो चुनावी उहाँसँग प्रतिस्पर्धा हुन्छ भन्ने कुरा हो, नत्र भने मेरो खास त्यति ठुलो चाहिँ उहाँलाई त्यो होइन। उहाँ एउटा युवा मान्छे हुनुहुन्छ, उहाँले आफूलाई सुधार्नुपर्छ, पार्टीलाई सुधारेर लाने प्रयत्न गर्नुभएको छ। हामी त नेपालको सबै पार्टीहरू सुध्रियोस् भन्न चाहन्छौँ, कम्पिटिसन भएर आइदियोस् भन्न चाहन्छौँ, त्यो नै हो।
जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीमा राजीव खत्री, त्यसपछि आएर पछिल्लो समयमा होइन पत्रकारहरू जस्तै सामाजिक तथा पत्रकारिता तथा अभियन्ताहरू जस्तै डाक्टर इन्जिनियरहरू जोडिरहेको अवस्था छ र भोजराज थापालाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा तत्काल स्वागत गरिने भन्ने कुरो आइरहेको छ।
अभियन्ताहरू, डाक्टर, इन्जिनियरहरू।
दाङबाट उहाँलाई उठाउनको निम्ति चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका केही व्यक्तिहरूले पनि सुझाव दिइरहेका छन्। अब के होला?
यस्तो छ, राष्ट्रिय स्वतन्त्र पार्टी मैले भने नि यो ठुलो वृक्ष हो, यसमा शीतल छायारीमा सबैजना अट्न सक्छ होइन, यो सबैजना आउन सक्छ।
हजुर हजुर
यो देश नै भोलि राष्ट्रिय स्वतन्त्र पार्टीले हाँक्न पर्ने भएको हुनाले सबै साथीको पदहरू सुनिश्चित छ।
हजुर
आउनुहोस्, जनताको काम गर्नुहोस्, जनताबाट मन जित्नुहोस्, सबै पदहरू अधिकार लिएर बस्नुहोस्। हामी यो चाहिँ उहाँहरूलाई welcome स्वागत गर्न चाहन्छौँ भने एउटा मात्रै होइन क्या, मैले अस्ति पनि भन्ने गरेको छु, राष्ट्रिय स्वतन्त्र पार्टी भनेको काङ्ग्रेसको इमान्दारी मान्छेहरूको पार्टी हो, राष्ट्रिय स्वतन्त्र पार्टी भनेको एमालेहरूको इमान्दारीको पार्टी हो, राष्ट्रिय स्वतन्त्र पार्टी भनेको माओवादीको राप्रपाहरूको इमान्दारी मान्छेहरूको पार्टी हो।
हजुर हजुर।
तपाईँहरू आउनुहोस्, स्वागत छ, राष्ट्र बनाऊ, एकजुट भएर अगाडि बढौँ। यो राष्ट्र कसैको प्याउ होइन, तपाईँको पनि प्याउ होइन, हाम्रो पनि प्याउ होइन, सबैले राष्ट्रिय स्वतन्त्र पार्टीले एकचोटि दुई तिहाई बहुमत दिएर मात्रै राष्ट्रिय एउटा पार्टी बनाऊ र बहुमतको पार्टी बनाएर सरकार अगाडि बढाउँ।
जस्तो भोजराज थापाको विषयमा तपाईँले पनि पछिल्लो समयमा जोडिरहेको कुरा छ, तपाईँ उसको ट्रेड युनियनको अध्यक्ष पनि हुनुहुन्छ।
यो भोजराज थापाको ट्रेड युनियन, हजुर
जस्तै तपाईँहरूको त सहकार्य विदेशीबाट आएको यताउताको सहकार्य भोजराज थापासँग सहकार्य हुँदै गरेको अवस्था छ, हुन्छ नै।
हुन्छ, छ हुन्छ।
अब के हुँदैछ यदि तपाईँले हेर्दाखेरि भोजराज थापालाई कस्तो तरिकाले हेर्नुहुन्छ?
यस्तो छ,
राष्ट्रिय स्वतन्त्र पार्टीमा के होला, कसो होला?
राष्ट्रिय स्वतन्त्र पार्टीमा भोजराजहरू मान्छेहरू आउनुपर्छ, तपाईँहरू पनि आउनुपर्छ, हाम्रो आग्रह छ, तपाईँहरू पनि आइदिनुहोस्। तर राष्ट्रिय स्वतन्त्र पार्टीमा जो उम्मेदवार दिन्छु भनेर उहाँले भन्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नै सिस्टम छ होइन, जनताबाट तलबाट अनुमोदित भएर माथि आएर होइन जनताको मन जित्न गयो भने उहाँले टिकट पाउनुहुनेछ र जित्नुहुनेछ भन्ने हामी लाग्छौँ होइन।
हजुर।
उहाँहरू आउँदाखेरि त धेरै हामी खुसी छौँ नि, उहाँहरू जस्तो मान्छेहरू आउनुपर्छ, देश बनाउनुपर्छ, राष्ट्र बनाउनुपर्छ, पार्टी बनाउनुपर्छ भन्ने नै हाम्रो भनाइ हो।